टिका विमलका सुन टीमा
फोन गरिरहनु पर्दैन, दाइले एकजना यसलाई समातेर यो काम पर्यो, हेल्प चाहियो भनेर भन्यो भने तुरन्त भइहाल्छ।
खिचेको छु, खिचिसकेको छु, छ भनेको छ।
छैन, म छैन, खै म देखिनँ।
म भर्खर खिचिरहेको थिएँ।
ल खिच्दैछु फेरि ल ल
हामी खिचिरहेको छु, म तपाईँ गएको।
त्यही त अनि आजको दिन बोलायो भए पो सबैले देख्छन्, लुगा लाउँछ छ नि। ए त्यसले बोलाउनु पर्ने।
हामी यहाँ।
सरोज दाइ,
सरोज दाइ, सरोज दाइ, यहाँ मिलाउनु, यहाँ दुई लाइन मिलाउनु त।
ओइ दुई लाइन मिलाउनु, दुई लाइन मिलाउनु त। अगाडि गइदिनु, अगाडि गइदिनु, तपाईँहरू अगाडि गइदिनु।
त्यसै गरी उपसंयोजक चन्द्रमान भाइ पनि त्यहाँ अगाडि हुनुहुन्छ। म आजका कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्रद्धेय श्री विमल कुमार श्रेष्ठज्यूलाई अगाडि गइसक्नु भयो विमल होडा दाई। त्यसै गरी हामीसँग अतिथिको रूपमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, यो नेपाल संवतका सुरुवात गर्ने व्यक्तित्व, त्यो बेलामा यो नेपाल उपत्यकामा जो गरिबहरू हुनुहुन्थ्यो उहाँहरूको ऋण मोचन गरिदिइसकेपछिको सम्झनामा हामीले राष्ट्रिय विभूतिको रूपमा शङ्खधर साख्वालाई लिने गर्छौँ। उहाँको तस्बिरमा माल्यार्पण गर्दै आजको कार्यक्रम सुरुवात गर्न जाँदैछौँ। त्यसै गरी पानसमा दीप प्रज्वलन सुरु गर्दैछौँ र म श्री गुरु नित्यनाथ चाबई खलःका बाँसुरी समूहलाई मङ्गल धुन बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमको समुद्घाटन हुँदैछ। हाम्रा संयोजकज्यू, प्रमुख अतिथि विमल होडाज्यू, त्यसै गरी अतिथि श्री आसमान सङ्गीतज्यू लगायत सम्पूर्ण महानुभावहरूले संयुक्त रूपमा राष्ट्रिय विभूति शङ्खधर साख्वाको तस्बिरमा माल्यार्पण गर्दै हुनुहुन्छ र त्यसै गरी पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन सुरु भइसकेको छ। म उपस्थित सम्पूर्ण महानुभावहरूलाई यहाँबाट हाम्रो यो मूल गेटबाट प्रवेश गरिसकेपछि सगुन स्वरूप टिका, हाम्रो टिका, कुखा र त्यसपछि हामी सगुन लिएर अगाडि बढ्नेछौँ र हाम्रो।
चारुमती विहार, ऐतिहासिक चारुमती विहार, त्यसपछि हामी श्री चन्द्र विनायक मन्दिरको प्राङ्गणमा प्रवेश गर्नेछौँ र त्यहाँबाट हामी चाबेल चोक निस्किन्छौँ र चाबेल चोकबाट हामी मित्र पार्क, जयबागेश्वरी हुँदै पशुपति, त्यसपछिको रुटमा हामी भोलुन्टियरहरू तपाईँले लिड गरेर अगाडि जानेछौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई नेपाल सम्बत 1146 को धेरै धेरै शुभकामना। बिन्तुना रे बिन्तुना, बिन्तुना रे बिन्तुना, बिन्तुना रे बिन्तुना, बिन्तुना रे बिन्तुना। अब सबैजनाले आफ्नो आफ्नो सांस्कृतिक बाजा गाजासहित आफ्नो आफ्नो झाँकीमा प्रस्तुत हुनुभएको छ। तपाईँहरूलाई फेरि पनि यो नेपाल सम्बत 1146 को धेरै धेरै शुभकामना। तपाईँहरू सम्पूर्णको परिवारको सुस्वास्थ्य, सुख, शान्ति, दीर्घायु र प्रगतिको कामना गर्दै आजको कार्यक्रम हाम्रो उद्घाटन भइसकेको छौँ। अब हामी बिस्तारै जानेछौँ। उमेर पाको भइसकेको बाबाआमाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई साथ दिनुहोस्। केही गाह्रो साह्रो परेको यहाँहरूलाई यसरी मद्दत गर्नुहोस्। हाम्रो कार्यक्रम सुरु भइसकेको छ। भिन्तुना रे भिन्तुना, भिन्तुना रे भिन्तुना।
दुई लाइन मिलाएर आउनु होला, सगुन दिनलाई सजिलो हुने गरी दुई लाइन मिलाएर आउनु होला।
साथीहरू त्यो राप्रपा कार्यालयको चौरभित्र पठाइदिनु होला। भोलिन्टियर भाइहरू राप्रपाभित्र पठाइदिनु होला। भोलिन्टियर भाइहरू त्यो राप्रपाभित्र पठाइदिनु भयो हुन्छ। बेहुला समाज तिलौराका साथीहरू कोही हुनुहुन्छ भने एकजना स्टेजमा आइदिनु होला।
चाहन्छु। हाम्रो कार्यक्रम धेरै लामो हुने छैन। अब त्यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री विमल होडाज्यूलाई पनि अग्रासनमा आइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। उहाँले अहिले मलाई भर्खरै मेसेज गर्नुभएको अनुसार एकछिन एउटा कार्यक्रम सिफलको कार्यक्रमबाट आउँदै हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि विशेष अतिथिको रूपमा वडा नम्बर 8 काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री आसमान डङ्गोलज्यूलाई पनि म अग्रासनमा, आसमान सङ्गतज्यूलाई माफ गर्नुहोला, आसमान सङ्गतज्यूलाई म अग्रासनमा आइदिनुको लागि आग्रह गर्न चाहन्छु। माफी माग्दै है, मैले माफी माग्दै आसमानजी। त्यसै गरी चाबै खलाका सल्लाहकारज्यूहरू अग्रजहरू श्री अष्टनारायण डङ्गोल। अब म यो कार्यक्रमलाई अलिक छिटो बढाउँछु, त्यही भएर तपाईँहरू जहाँ हुनुहुन्छ एकचोटि नाम सुनेर अगाडि आइदिनु होला। श्री गुरु नित्यनाथ चाबै खलाका सल्लाहकारहरू अग्रज श्री अष्टनारायण डङ्गोलज्यूलाई पनि अग्रासनमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, श्री अष्टनारायण डङ्गोल। त्यसै गरी सल्लाहकार श्री आइद नारायण डङ्गोल आइद दाई। त्यसै गरी श्री एली डङ्गोलज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु, श्री एली डङ्गोल। त्यसै गरी श्री सुवर्ण डङ्गोलज्यू, सुवर्ण डङ्गोलज्यू। त्यसै गरी सल्लाहकार श्री प्रकाश डङ्गोलज्यू, प्रकाश डङ्गोलज्यू। त्यसै गरी सल्लाहकार श्री शुद्ध कुमार डङ्गोलज्यूलाई पनि म अग्रासनमा आइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी श्री गुरु नित्यनाथ चाबै खलका धिमे बाजा गुरु श्रद्धेय दाजु श्री भिन्देव डङ्गोल दाईलाई पनि म अग्रासनमा आइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। भिन्देव दाई, भिन्देव डङ्गोल दाई। र सल्लाहकारज्यूहरू अष्टनारायण डङ्गोल, श्री आइत नारायण डङ्गोल, एलै डङ्गोल, सुवर्ण डङ्गोल, प्रकाश डङ्गोल, श्री शुद्ध कुमार डङ्गोलज्यूलाई पनि अग्रासनमा आइदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी श्री चन्द्र विनायक तथा श्री भैरवनाथ भजन मण्डलका अध्यक्ष श्री नवीनलाल गोर्खालीज्यूलाई पनि म अग्रासनमा आइदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। नवीन दाई। श्री चन्द्र विनायक तथा श्री भैरवनाथ भजन मण्डलका अध्यक्ष श्री नवीनलाल गोर्खालीज्यू आइसक्नु भएको छ। त्यसै गरी श्री चन्द्र विनायक पार्क व्यवस्थापन समाजका अध्यक्ष श्री अजब श्रेष्ठज्यूलाई पनि म अग्रासनमा आइदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। उहाँ पनि अगाडि नै हुनुहुन्छ। त्यसै गरी श्री चारुमती महाविहारबाट प्रतिनिधिको रूपमा म परमानन्द शाक्यज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। परमानन्द शाक्यज्यू अथवा चारुमती महाविहारबाट कोही पनि प्रतिनिधि हुनुहुन्छ भनेदेखि म साथीहरू अथवा अग्रजलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। चारुमती महाविहार साबे। र त्यसै गरी यो विभिन्न हाम्रो टोल बाजा खलबाट आउनुहुने प्रतिनिधिहरूको म नाम लिन चाहन्छु। उहाँहरू पनि अध्यक्षज्यू अथवा नायक हुनुहुन्छ अथवा उहाँहरू हुनुहुने प्रतिनिधिज्यू बाट पनि दिनेश बेहुलाजीले नै प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने मैले यहाँ सूचना पाएको छु, उहाँलाई पनि स्वागत गरेँ। त्यसै गरी कुटुम्ब धिमे बाजा मङ्गा खलका अध्यक्ष दुर्गेश कुमार महर्जन। त्यसै गरी यामुचा पाल धिमे खलबाट अध्यक्ष राजु सङ्गत, उहाँको प्रतिनिधित्व गर्दै सुरज सङ्गतज्यू हामीसँग हुनुहुन्छ, मैले उहाँलाई निम्त्याउन चाहेँ। राजु सङ्गतज्यू हुनुहुन्छ भने उहाँ पनि आउनुहोस् अगाडि, त्यहाँ अगाडि एउटा कुर्सी राखिदिनु होला। हस्, मैले र यसै गरी विभिन्न 7 र 8 नम्बर वडाका विभिन्न सम्पूर्णमा धन्यवाद। हामीसँग प्रमुख अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष श्री विमल होडाज्यू पनि आइसक्नु भएको छ। म उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहेँ।
अब स्वागत मन्तव्य र हामी नेपाल संवतकै सेरोफेरोमा बसेर स्वागत मन्तव्यको लागि आयोजकको तर्फबाट श्री सल्लाहकारज्यू श्री शुद्ध कुमार डंगोलज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु र त्यसपछि धिमे प्रस्तुतिको लागि र अहिलेको स्वागत मन्तव्य श्री शुद्ध कुमार डंगोलज्यूबाट।
नेपाल सम्बत 1146 को यो भव्य कार्यक्रम 7 र 8 वडाको संयुक्त कार्यक्रमका सभापतिज्यू।
अले थो र्‍याली त न्याका थो र्‍याली त झझ ढाका हन्त थन बोटी खया दिउपि दक पासापि दक थल पुचैत नुद झिन्छस व पिखुदया लसता योको योको भिन्दुना देवसा छ। आज नेपाल सम्बत 1146 को अवसरमा आयोजित यस कार्यक्रम सबै नेपालवासी नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति।
धन्यवाद कार्यक्रम उद्घोषक एवं यस ठाउँका सुपरिचित उद्घोषक जितेन्द्र श्रेष्ठज्यू। यस्तै यस संस्थाका गुरु नृत्यनाथ बाजा खल चाबै बाजा खलका अध्यक्ष हेम डंगोलज्यू, निवर्तमान वडाध्यक्ष एवं हाम्रो मित्र शुद्ध डंगोलज्यू, भर्खर जानुभएका वडा नम्बर 8 का वडा अध्यक्ष आसमान शङ्करज्यू एवं उपस्थित हुने सम्पूर्ण साथीहरू र यथोचित सम्बोधन गर्दै आफ्नो नेवार संस्कृति हो, भाषा हो, धर्म पनि होला र परम्परा हो। यसकारण काठमाडौँवासी सम्पूर्ण नेवार सम्प्रदाय समुदायका व्यक्तिको रूपमा हामीले ठानेको छौँ। अब जात जातिको अन्तर्जातीय बिहा भन्थ्यो, अब अन्तर्राष्ट्रिय बिहा हुन थालेको छ। अब देश देशको बिहा हुन थालेछ भने जातको कुरा गर्नु चाहिँ एकदम ठुलो जस्तो लाग्दछ। तैपनि हाम्रो काठमाडौँ उपत्यकावासीहरूले विभिन्न सम्पदाहरू, संस्कृतिहरू, भाषाहरूलाई पुनरुत्थान गर्दै, संरक्षण गर्दै हामी उहाँले स्थापना गर्नु सम्पदको सँगसँगै हामी सम्पूर्ण जनतालाई ऋणमोचन गरेर एउटा चाहिँ नयाँ युगको थालनी गरेको छौँ। आज 1146 वर्ष अगाडि आज यो कोछलफा पारू भएको।